रोटी त यति त्यति हालिएन, यतिचोटि यसरी मैले सब ढोका हालेँ नि फुपू। चरप्पै अठाइदिन्छु, फुत्कनै दिन्न, खुवाइहाल्नुहोस् त स्याबास गरेको अझ। यसमा गुदी छैनन्। अनि मकैको रोटी फेरि यस्तै हुन्छ क्या होइन, यसरी लानुपर्ने हुन्छ माइती पक्षमा चाहिँ रक्सी खुवाउने भन्ने चाहिँ यो हुन्छ क्या चलन।
ए त्यसरी खेल्छ है।
होइन के भने काममा जिम्मेवारी नपाएपछि यसो।
ल निस्क्यो यहाँबाट। त्यो पनि देखाउनु।
गेडा देखिदिनु गेडा।
डाक्टरनीको रोटी भन्ने यही हो।
सरर यसरी जानु पर्यो पानी।
कन्टेन्ट हो क्या?
कन्टेन्ट।
स्याबास, धन्यवाद, हस्त नमस्ते। पिठो बोकेर लाएँ। दर्शन नमस्ते, गुड मर्निङ साथीहरू। बिहान बिहानै थाक्दै यत्रो भारी बोकेर कता लाएको भन्नु होला। मासतिर बिहा छ, बिहामा धमाधम पिठो पिस्ने बिहाको तयारी चल्दैछ। अनि त्यही भएर चाहिँ पिठो बोकेर हामी लायौँ बिहातिर साथीहरू। पिठो पिसिदिएँ अनि त्यसपछि अब रोटी बनाउनको लागि लागेको हो बिहा घरतिर साथीहरू। समाउनुहोस्, के भयो यस्तो चाहिँ बिहा घर यही हो साथीहरू। ए मार्छन् के अरे, ढिलो भयो अरे होइन, अब लहर्छन् के हो नि। कतैबाट हो जाने?
त्यहाँ मुनतिर हो त्यो बाटो
यताबाट। हजुरले के गरेर लाउनु त? सँगैको त भुइँ तला नि। अबे यति राम्रो छ र पो होइन, कति राम्रो रहेछ नि भुइँ तला नि, पुरै प्लास्टर गरेको सक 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 सक।
ऊ त्यो चुलामा लिएर यो चुलामा तिनवटा चुला हालेर ठुल्ठुलोमा ऊ यहाँ छ एउटामा छ कि
खै त अर्को चुल्हा फेरि त कति राम्रो बनाएको भान्जीले त बाहिरपट्टि त कति जाँगर गरेको होला। सिमेन्ट राम्रो बनाएको रहेछ, हदुलो लाएर राखेको छ। दुलाल लाउने हदुलो त होइन यो, दुलाल लाएर जाने हदुलो त होइन। फुल यति राम्रो फुलाएको रहेछ, मुनिपट्टि सिमी त्यस्तै राम्रो बनाएको, परेलाको जाँगर कति हो। यो त खुर्सानी है त, कुन खुर्सानी जमाउनु भयो भान्जीले? यति राम्रो माग्नु पर्ने भयो होला। हाम्रा त जमेकै छैन खुर्सानी त, उम्रेकै छैन यसपालि त। ए दुई बोरा चामलको पिठो पठाउनु भयो थियो रिमु भान्जीले तलतिर। दुई बोरा, एक बोरा मसिनो गराइदिएको छु, एक बोरा पुरै खर्च गराइदिएको छु।
एक बोरा मात्रै खर्च हो।
अँ एक बोरा मात्रै खर्च गराइदिएको छु।
मकै र अन्त तोरै त हुन्न होला।
कुन त मैले त त्यस्तै गराइदिएको अरे,
मकै पनि मसिनो हुन्छ धेरै।
धेरै खर्च भएको त्यो त पिठो त कुन हो
हुँदैन, एक बोरा त पुरै खर्च गराइदिएको छु।
यो
यो धुन्छु पख्नु त, त्यसलाई बन्द गर्नु त। ए लाउनु त,
ल खनाम त, खनाम त, खनाम त यस्तो यो खर्च हो।
खर्च यो हो कान्छी कुन खर्च र
यो खर्च हो क्या फुपू, हेर्नु त। त्यही भएर आउनु पर्छ के अरे बुढी।
मसिनो हुन्छ
अनि 5.5 बोला मान्छेहरू पिठो पिस्न नआउने, अन्त हामीले त जस्तो जान्ने त्यस्तै गराइयो नि
5.5 बोरा त अनि सुस्मिताले पिस्नुहुन्छ करे जान्नु भएको भन्नुभयो।
पिस्नु। त्यही भएर मैले त लाउनु त
यहाँ सुन्छन् भनेर।
हाम्रै भर्खरसम्म वाद विवाद गऱ्यो भनेर होला नि अन्न भएको साउन। ल
फुपा यहाँ पिठो मसिनो भएपछि यहाँ आऊ त।
ल कस्तो गराउने दिदी, यो मोल्ने होइन यो पिठो सबै?
सबै मोलौँ।
थाहा पाउनु पऱ्यो नि अन्त बुढी
अँ त नि
बुढी भएर
यस्तै धेरै पिठो चाहिने रोटी चाहिनेको छोरी बिहा गरे भए थाहा पाउनु होइन।
त्यति लग्नु दानी त्यति भए
फुपू आउनु।
माएकै छैनन्।
माएकै
ल के छ र ल्याउनु त
ननानी
ल।
बस क्या, बसेर यसरी मिलाऊ क्या।
हेर्ने हेरेर बसेको अनि हेरेर
मोल्लान् भने त टल्ल परेर बसेका।
हेरेर उनी चाहिँ के हो भन्छु का।
पाल समाउ भनेको हो पाल समाउ।
बस कमला, म यस्तो गराउ त आफ्नो आफ्नो भागमा यस्तो है, यस्तो राखेर
उतातिरको पहिले यस्तो गराउनु पर्यो, उताको पिठो यता मोल्न पर्यो, यस्तो गराएर दिदी हजुरहरूले यता फाल्नु चामल र मकैकोलाई एकनासको बनाएर त्यहाँबाट।
बल्ल
हाम्रो त पाल समाउ भनेको पिठो भनेको।
यहाँ भान्जी चिनी ल्याउनु पऱ्यो, काउला ल्याउनु पऱ्यो, तेल ल्याउनु पऱ्यो। काउला के ठिकै राखौँ ल अहिले।
पिठो मसिनो धेरै नहाल
धेरै नहाल
यहाँ त लतक्कै पारिदिन्छ भाइ।
ल हुन्छ होला खै ल्याउनु
थोरै थोरै थोरै।
सुइटा त खोला क्या गयो बाउलाभित्र।
भरिसरी यहाँ हालिदिएको।
ए ल ल।
घिउ हालिदियो कि तेल हालिदियो?
कार्टुन छ
होइन, घिउ हालिदियो नि, किन यस्तो गर्छौ
आधा भएपछि
अँ का अँ त नि क्या, अहिले त सुक्खा हुने मौसम हो।
जतासुकै छ।
धमाधम छ, धमाधम। भर्खर त मास्क लाएर सबैले होइन, जति हाँसे नि भयो। तारा दाइ।
हजुर कति हाँस्ने हो र त, मास्क नि नलाए नि हुने।
सास फुनिन्छ। मास्क नलाएर त थुक उछटिएर यहाँ रोटी के उछटिन्छ खाउन्न।
उछटिन्न भयो। बिहान अगाडिको दाँत छैन र थुक उछटाउने।
अनि त्यही त भनेको अरे, यहाँ थुक उछटिन्छ भनेर मलाई।
दाँत छन्, दाँत
मेरो आइडिया हो क्या यो फेरि। दाइ मास्क लाउनु
के सबैले ल्याउनु पर्छ?
छ का?
हामीले त यत्र हड्डी खाएको हो जे भने छौँ यहाँ।
हामी त यत्रो पनि पाएको एक महिनासम्म।
ल ल,
कान्दै त लराङ लुरुङ पनि लौ।
लौ यहाँ पाएको
कान्दै काम छैन कि कान्दै
यहाँ त बुकै छ है यहाँ।
यहाँ पुग्यो छैन।
हुन्छ त्यही।
केरा महँगो भएको कहाँ खाने अहिले?
180 भएर
300 कुन त 300 अरे के त्यहाँ 180 यहाँ पाउँछ।
एक राखन केराहरू
140 केरा 180 भयो कि केरा खाने भने के खाने?
के केरा महँगो बेला होइन, सस्तो बेला खाने हो क्या त्यही केरा त।
होइन, म कुन केरा त 100 300 रुपियाँ भयो।
के खाएर त लराङ लुरुङ भएको लगाउने।
हामी कहाँले यहाँ 500 भयो त हाल।
बह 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 they बह।
अलिअलि हाल्नु त हरियो।
ओहो नि बरे फेरि खोजलौँ ल।
यहाँ
मन्दिर भयो।
यो त फेरि खसाल्ने हो।
यिनले पनि धेरै केरा खाएर बनाउनै सकिने।
हेर न यहाँ मैले कति
पसलमा त झन् बेच्दै खान्छ।
केरा त खाने
काँचो भएछ
ए
अब त केरा त लोकल छ त। गर्मीमा त पाक्नु पर्छ।
ल र यहाँ कत्रो थाप्रो आउँछ। ल
तारा दाइ हजुर त किन नपेजा हार्नु,
है म त पेजार्ने
मुरै पेजा हार्नु नि हजुर त।
तागत भएको छोरा यस्तो फलफुल खानु छैन।
मेरो त तागतै हराएको छैन।
केरा महँगो भयो भनेर खानु भएन के हो क्या त्यसले?
केरा बेलाउती बेलाउती आजभोलि हुँदै हुन्न।
डराएर
केरा हो महँगो छ,
त्यही त केरा खाएकोले अलि बल गर पछार नपछारे नि मैले गराइदिएँ त नि।
होइन, जतासुकै गराउँछन्, अर्कल गराउँछन्, हिजो गराउँछन्, तारखोला गराउँछन्।
गराउँछन् के नि, तारखोला नि गराउँछन् फुपू, मगरले गराउँछन्, छेत्री बाहुनले गराउनन् भन्न खोज्नु भएको क्या।
ए छेत्री बाहुनले नगराए नि चलिए किन सुवाले
कस्तो अर्कै जमाएको रहेछ।
समरे बाजेले
हिजो बेलुकासम्म त माथिबाट फल्थ्यो पिँढा।
ए अर्कै जोडेर रहेछ। हो हो।
नयाँ मिल बनाउने उनै चाहिँदो रहेछ उनै आएर बनायो। टुक्राको टुक्रेको टुक्रै के ओसारेको छ, बनाएको छ, के गरे खान्छ त टुक्रेको टुक्रै माइलाले काइली गएर निकाल्छ ल्याउँछ।
ल जा।
अब त पेल्ने बेला भयो नि होइन फुपू, तोरी पेल्ने मौसम आयो क।
अँ भयो नि, कति फर्के खानु मान्छे।
ए प्लेटमै हाल्नुभयो र
यही चाहियोला भर्खरै बिहान बिहानै।
चा खाने बेला भयो। एक लट पिठो मुसिसक्यौँ, अब फेरि अर्को लट मुस्न छ।
खै त उता बाहिर हुनुहुन्छ।
यता चाहिँ हिलो भयो नि, यतै बसौँ है। यहाँ छिम
छामा माइजू कमलाहरू गएका हो।
गएछन् का।
माथि जाने रे।
धुला छ नि त।
खानु त्यति।
हो, दुइटाको यता हो, म यता।
हाम्रो।
त्यत्रो ल अलि उता
ल अब चाहिँ साथीहरू, अब चाहिँ हाम्रो यहाँ रोटी हाल्ने कार्यक्रम सुरु हुँदैछ।
यता दिदीले पिठो खुवाउँदै हुनुहुन्छ। यता
कस्तो राम्रो
के कति राम्रो भयो पिठो त हेर्नु त।
ठुलो राम्रो
उतातिर फेरि अर्को लट त्यति पिठो मोल्दै हुनुहुन्छ दिदीहरूले। यतातिर फेरि मैले ग्यासमा यो बसालिसकेको छु साथीहरू। अब बन्छ मकैको सेलरोटी स्वाइँ कि स्वाइँ।
किलो यहाँ।
म त उसको बिहा देखेको मराउनु रमाइलो रमाइलो लाग्यो, के गर्ने अब बुढेसकाल लाग्यो भन्नु भएको छ।
दुला दुलै हेर्नुहोस् साथीहरू, दुला राजा यता हेर्नुहोस् त भान्जा, कस्तो लागिरह हजुरलाई?
हेलो, बुढेसकालमा बैराग्ने लाग्छ, रमाइलो लाग्छ, खतम भयो।
यस्तै हो जिन्दगीको अनुभव। यता दुलै रिमु भान्जी। ल हजुर
अब यस्तो हो, अब संस्कार मान्नु पऱ्यो।
मान्न पऱ्यो क्या त।
कहिलेकाहीँ अब यहाँको अब संस्कार रीतिरिवाज अनुसार चल्ने बेला कहिलेकाहीँ यसो समय परिस्थितिले अलिक छिटो हुने काम ढिलो हुन्छ।
हजुर।
ढिलो हुँदाखेरि अलि बुढेसकाल लाग्यो, छोराछोरीको जाने बेला आफू जानु पऱ्यो क्या जल्दी।
छोराले बाउको बिहा देख्ने भए। यस्तै हाम्रो मगरको फेरि प्रायः।
विचार गर्नुहोस् है, केही छैन।
अलि पातलो गराउनु पर्ने के होइन, अलि पातलो गराउनु नि।
हजुर अलिक पातलै होइन। ल यो भयो। अझै यहाँ तातो तेल हाल्नु पर्ने देखेँ मैले।
यहाँ खोलेको छ हेर।
हजुर ल ल पख्ने।
भान्जी नलैजानु।
ल तिनवटा भयो के अरे भान्जी?
भयो।
तिनवटा होइन क्या, एक थाल बनाउनुहोस्।
एक थाल बनाइदिउँ। ल यसमा फेरि यसले किन अल्झाएर यसले काँटो सुइया यसमा काउलो नि अलि धेरै भयो कि जस्तो लाग्यो क्या दे।
कहाँ काउलो अलिक धेरै भयो कि अघि, त्यही भएर भर थोरै राख भने।
हेर्नु त यहाँ
अलि म त यति ठुला यत्रो पो लाग्छ।
ठुला ठुला बनाइदिउँ त, ठुला ठुला बनाइदिउँ भान्जी, ठुला गोला बनाइदिउँ।
अँ होइन र, यो उ गर्नुहोस्, आधी सुरु सुरु यस्तै भयो नि ठिकै छ। उता लाने अलिक ठुला बनाइदिनुहोस्। उता भागमा जम्मा दुईवटा दुईवटा रोक्यो नानी, त्यो यत्रो दिएको के
ए ठुला फन्का चाहियो होइन? ल ल
ठुला फन्का अलि मोटो चाहियो।
मान्छे अब लाउने पिठो मुर्ने जति अनि काँडा चाँडै खोज्ने फेरि।
का
अनि चाँडै रोटी भइन अरे ल।
हजुरहरूको दोष हो यो त। 5:30 बजे आउनु भनेको होइन? ल यता रोटी बन्दैछ साथीहरू, यस्तो बनेको छ मकैको रोटी, देख्न सक्नुहुनेछ।
आउनु यहाँ।
यतातिर दैले पिठो फाफाइ हुनुहुन्छ।
खाना हेऱ्यौ, खाना हेऱ्यौ।
अब कसैले उहाँ हाल्ने क्या रोटी?
यहाँ त भएन भर्खरै त।
भिज्या
त्यही त होला के नत्र त अह मनपर्ने रोटी त बनेकै छैन आज त, किन यस्तो भयो?
पिठो भिज्दैछ।
बन्छ बन्छ आत्तिनिन। माइलीले हाल्छिन् कि रोटी त गोला भयो।
होइन रोटी त राम्रा भयो कै भर्खर त,
यहाँ अन्त कस्तो गराउने र कस्तो त हुन्छ।
ठुल्ठुला यत्रा खोजेर क्या त्यही यत्रा खोजेर हो क्या हामीले,
यत्रा के रहेछ र तालिम गर्नु जानु पाउँछ कि?
यत्रै भएनन् के रोटी।
अनि रोटी राख्नु भाँडा ल्याऊ है नानी।
ओके
त्यस्तो गर्ने भने त बेरै हुन्न को रोटी आउनु त
अँ कहाँ बे पोलो
कस्तो थियो र बाउ?
र के कालो दिने र
ऊ गर क्या सीता। तिमी डरे क्या रोटी हाल्ने भाँडा ल्याऊ।
ओइ ओइ ऊ ल्याउनु न दिदी, कराउँदै बस्दै आफू त।
बिहानैदेखि आएको ल।
अनि बिहान आएर त्यहाँबाट त्यस्तो रोटी भएर त्यहाँबाट मैले हाल्न छोडिदिएको के।
ओहो चिसो छ के गर्नु है उहाँ यो फुट्ने यो राख्ने ठाउँ त यहाँ त भएन।
तल एकछिनलाई केही हुन्न, यहाँ ठाउँ भएन क्या, केही हुन्न त्यो जरे
हैँमा राख्नुको नजिकै हो, यहाँ राखे नि हुन्न र।
आसनमा रहेछ है त्यहाँ कति आसन लाउँछ है के भइछ र?
पानी हालेर हो क्या क्या
कुन त कहाँ के गुलियो धेरै भएर हो र
सर्दै सर्दैन क्या आसनमा। होइन झाँगा फोहोर भएर होला आसनमा।
होइन, यो त माझेको
कुन त हुन सक्छ, मार्न त माझेको हो के अरे।
साह्रो के के हो?
यहाँ
खाना खाएर आउनु अनि हजुरको पालो है माइजू।
स्वाइँ स्वाइँ राता रोटी, मकैका रोटी हुन् है साथीहरू, यिनी फेरि चामलको भन्नु होला हजुरहरूले, मकैका रोटी हुन्।
टमाटर आन्न यति अब खाना खाएर आउनु अनि हजुरको पालो, म त अब झरन्न।
अब
होइन अब धेरै टाइममा पनि नबस्नु, अरू छन् हाल्ने, मैले नहाले नि होइन। भोलि अब दुलै मान्छे यता हेर्नुहोस् त। हो को साँच्चै टाइममा बस्ने होइन नि कहाँ, भोलि आफ्नो कति काम हुन्छ के हुन्छ सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। अनि यहाँ त अरूले गरिहाल्छन् नि भर्खर सप्रे हा।
उसलाई आज रोटी गराउने भोलि पर्सि भोलि जाने।
अनि हेर्नुहोस् त नाम फरक फरक नाम होइछ क्या, हेर्नु त, कोही अनिताको होइछ, कोही शिवतानीको होइछ। हेर्नु न यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा। हजुर भित्र त कति छ कति।
यहाँले
ल खाना खान पर्यो नि हामीले।
हजुर पर छ नि उहाँ।
ए त्यसो मैले त यहाँ त सानो सानो मात्रै खिचिरहेछु नि।
तर हेर्नुहोस् न,
ओ my God साथीहरू, ल हेर्नुहोस् यहाँ रौसी कसरी लानुपर्छ भन्ने कुरा। ल हेर्नुहोस् त यहाँ गेलिन कत्रा खान। उहीँबाट पो मगाउनु भयो हजुरले त, घरैबाट। यताको भन्दा उताको प्योर हुन्छ, जाति हुन्छ भनेर नि मगाउनु भयो होला का।
ठिकै होला।
त्यो नि होला होइन? अरे का ल हेर्नुहोस् कत्रा भएर यो कति लिटरको होला सर यो?
यो 62 64 कतिको
बाबै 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 बाबै, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा यहीँ मात्रै छन् साथीहरू। ल हेर्नुहोस् यसरी लानुपर्ने हुन्छ माइती पक्षमा चाहिँ रक्सी खुवाउने भन्ने चाहिँ यो हुन्छ क्या चलन, थोरै मोरैले हुन्न। देखाने कति मिठो मिठो महँगो बसाएको छ भाइ।
मलाई त जाऊ न, उहाँभित्र राख कि त यहाँ छ क्या, देखाउनु हुन्न
बरा नि के गरेर उम्काउने भन्ने त
होइन हामीलाई त भन्ने के हो।
अब आत्तिएर भएन। ल खानु खानु अब अरू बेला त खान्छु खान्दै भन्दा नि धेरै।
खानु पर्छ नि पालो पालो। खाऊ खाऊ, म त्यस्तो ज्यान भएको भए त म दुई थाल खान्थेँ, के गर्ने
हामी अन्डा किनेर भयो का?
खाइहाल्छु।
यत्रो छ त्यसको स्पेसल होला कम्ती छ कि तेल हाल्नु भयो यति थेल हालिदिन्छु।
ल
तरकारी त बनाइनौँ क्या।
हुन्छ हुन्छ।
हुन्छ का, अचार भयो किन चाहियो र? दाल अचार त्यत्रो अन्डा छ।
खुर्सानी खाने सुस्मिता हेर्दा अन्त फेरि हालिदिएर खुर्सानी अरूले खानु भएपछि त खुर्सानी त चाहिन्छ।
खाम है खुर्सानी।
म त दिउँसो त कहिल्यै होइन।
मकैको रोटी यस्तै त हो यत्रा बडा फन्कासितको हो साथी। टोटल यति हो र भान्जी, एक डोको भन्दा त धेरै त छ यो सुपमा चाहिँ यस्तै हो के। लैजानुहोस् त नि खाना खानु। कसले हाल्न ला रोटी?
जेठी माइजू अब काइँली
ल ल ल ल के छ स्थिति यता आन्टी?
राम्रो छ यता।
राम्रो छ। खै राम्रा भएन रोटी त कति गोला। ओहो आन्टी कति राम्रो हाल्नुभएको रोटी, नजिकबाट खिच्न पर्यो। हेर्नु त राम्रा भएन, कसले भन्नु राम्रा भएनन् भनेर?
राम्रो भएन अरे। हो र, टेढे टाढे भयो कि
के को हुन्? होइन बहन उता त के को उता नि मोटा भएनन्, मैले मोटा नभएर छोडिदिएको पनि हाल्न। बहन गोला कति राम्रो भएन है रोटी त, भित्र पनि ढोड भए दे हलुङ छ भाइ, कति राम्रो भह भह त रोटी त। अँ राम्रा भएन।
म राम्रो भएन।
यो झाङ्गा राम्रो छ के साँच्चै हो? के अरे यो हाम्रो झाङ्गा हो, यसमा रोटी राम्रो बन्छन्। अस्ति नै सानीकोमा पनि त्यो नभिजेको पनि कति राम्रो भएको।
होइन होला, हात राम्रो भएर होला।
ए अँ आन्टीको हात राम्रो पनि भयो, सबै कुरो मिलो क्या यहाँ त। हो क यो झाङ्गामा रोटी राम्रो बन्छन् का हो के?
बिना बिना नि हुन्छ।
आन्टीको सिप पनि भयो, त्यही माथि फेरि हातैले सोलेले भन्दा कति भिजेर पनि हो।
भर्खर भिज्यो होला त पिठो भिज्यो, राति नै भिजाउने हो।
अँ त्यही त नि। ल ठिक छ।
यता त
यताको स्थिति के भइरहेछ?
यहाँ बेलुका
यो होइन दिदी, यो मैले झाङ्गै ठिकै खाले माने मैले। यो
अर्को छ भनेको होइन र?
अर्को छ क्या उहाँ, त्यो हाम्रो झाङ्गा एकदम ठिक छ।
अर्को छ
त्यसमा कस्तो भयो त्यो रोटी अस्ति नै हजुरले मैले हामीले हाल्दाखेरि?
एउटा घुमाउन त सानै दाबसाले नि हुन्छ।
त्यही यहाँ लिउँ भनेको नि हुन्छ, जतो राखे नि राम्रै भयो।
च्याउ त नि गरे माम खाएर आऊ।
माम त खाएको मैले, माम खाएर आएँ, हजुरहरूले खानुभयो? फुपू खाना खा।
खाएर आएको त
यहीँ पकाएको थियो त्यत्रजनालाई, घरै जानुभएको?
घरको भात भाँडा माझेँ,
भात खाएर दबाई खाएर सन्चै गरेर
तिमीले खाऊ।
अँ खाएँ।
एउटै घुमाउन त अरूको ताले नि।
हो त नि।
तपाईँ खाइ।
दिदी भोक लाग्यो हजुरलाई, खोइ छट्नु जस्तो भए नि म हाल्छु अब एकछिन।
हजुर।
शिव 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 शिव।
ल है, म भर्खर हो बसेको, ए एउटा गराउँछु न।
ल यताबाट नि त सजिलै हुन्छ खै होइन र हाल्न।
हुन्छ हुन्छ हुन्छ, म रोटी पकाएर जान्छु है।
यो ग्यास पनि त्यस्तै कराउने, ता पनि त्यस्तै।
अर्कै किन कराउँछ र, सबै मिलेखा।
अँ क्या के यसलाई फालिदिने र दे झिकेर।
यो है विचार गर्छु है त्यो।
अँ ल
ओइ कता गर।
नहुने छ। डोका ओसारेको ओसारे रोटी त होइन फुपू।
यहाँ भिडियो बनाउनु लाग्छ।
फुपूले रोटी डोका हालेको हाले हालेको हाले। फुपूको यहाँ रोटी हाल्दा हाल्दै थाक्नु नि भयो।
कति काम गरिछु मैले
अँ यहाँ हेर्नु त यस्तो गराइदिनु भयो, नत्र त भर बतास चलेर कस्तो त भएको थियो।
त्यही त।
फुपूले यहाँ पाल बारिदिनु भयो, देईले यहाँ पिठो मठेको मठै भर्खर काली डेली हाल्नुभयो, भर्खर तारा देईले फर्काउनु भएको छ साथीहरू। यतातिर फेरि अर्कै काली डेको पालो हैछ। यतातिर त रोटी त जाति यति राम्रा भएन का, हेर्नु त यहाँ,
हेर्नु को कोले हेर्नु आज।
हेर्नु त यहाँ काँडा उठेका रोटी कति राम्रा भएन। डाक्टरनीको रोटी भन्ने यही हो।
कोही कालीको रोटी
यो रिमुको है भाइ, रिमुको
हो
यो हजुरबालाई माला लगाइदिने भनेर गराएको कबेलाई क्या, ठुलो कबेलाई।
रोटी। ए डाक्टरनीको रोटी भनेर त्यति हाँसो लागेन मलाई त, छे।
हामी त म त झन् त्यसरी बामरिन हँसेको नि।
हो र। हो।
कति तानिने क्या लडेर तान्नेको तान्ने। अझै तानिन्थ्यो होला है, अझै तानिन्थ्यो कि टाउका पर्छ कि।
त्यही त नि क्या, हँसाए साथीहरूले त्यति हँसाए। रोटी त अलुङ्गा भित्र खोक्रो भएको कति राम्रो भयो भाइ यहाँ त रोटी त। लौजा।
पिठो राम्रो हो।
अँ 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 यो फेरि चुल्हा पनि गजब रहेछ नकराउने त, फेरि जातिबिति कराउने पनि धुवा पनि पुत्ताउने त चुल्हा फेरि। अँ के अरे फुपू, यहाँभित्र केरा लुकाएका छन्। हो है त, के अरे केरा पाक्ने भनेर छोडिदिएको लाग्छ नि साथीहरू। यहाँ रमाइलो छ आजको बिहा घर है। पिठो कति छ?
त्यहाँ छ, त्यो देखिया छ, परातमा छ।
सबभन्दा ठुलो यहाँ रहेछ,
त्यही दुईटा नै।
यहाँ छ। ल एक डोको रोटी फेरि फुपूले हिँडालिसक्नु भयो। ओ सरी, जम्मैतिर बिगारेर म त किन यसो गरेँ र। त्यतिर लाइट बालौँ है त फुपू। आहा रा अबे फेरि उता उहाँले नि ल्याउनु भयो। ल यता बस्नु त ल दुईटी बुढी। ल रोटीका फोटा खिचौँ, अलि नजिक नजिक बस्नुहोस्।
हो र नदिदी
स्याबास, धन्यवाद, हस्त नमस्ते, लैजानुहोस् ल।
सुस्मितालाई नि
ए अँ फुपूले फेरि यतातिर फाक भए। दिदी रोटी हालेकन थाक्नुभयो हो यहाँ अँ त नि ल ल ल ल घाम भएको भयो बरा किन हुन्न र नि घाम।
के घाम यहाँ त रामाहरू भएको छ त, एक त मात्र हालेको छ।
कहाँ खुट्टा यहाँ सुस्मिता उठिरह भयो।
अँ कहाँ
बल्ल भयो।
भर त राम्रा भएको दे के भएको र अहिले त उतातिर त रोटी त
हामीलाई त बताले त रोटी
बतासले छ नि दे।
बताले।
अब जस दिएको दे फकबाजी के केलाई हो के केलाई।
घरि काहीँ फेरि घरि के फेरि।
अँ के रोटी फुल्याएको हेर्नुहोस् त साथीहरू, रोटी फुल्याएको होइन दे, भर्खर त फुल्या छ करे।
अँ भर्खर त अलिअलि त फुल्या करे।
अहिले त यात्रा भएछन् फेरि यात्रा।
कत्रा दे
यात्राका।
यता
यत्रा छन् यत्रा, भर्खर त यत्रा छन्। ल
यता समय अठाउनु पर्छ है।
ल अठाउँछु दे म, यो कुनामा अठाइदिन्छु यसलाई म चरप्पै अठाइदिन्छु, फुत्कनै दिन्न, खुवाइहाल्नुहोस् त स्याबास गरेको अझ।
तर यो आउने चाहिँ सीता फोन पनि नगरिरह।
कसको आगमन भयो र अन्त भर्खर?
मोबाइल दिएको नि घर।
मगर्नेहरू त भर्खर आएको।
मगर्नीहरू त बल्ल
ल ल ल ल आयो, जाति भइछ, जाति भयो ल।
बाहिर
ओ बाहिर फिन्जियाको हेरौँ, बाहिर फिन्जियाको।
मगर्नीले जतासुकै फिन्जाहाल्ने। आउन पो मान्छे पो हुनु पर्यो बा, काम त एकाएक हुन्छ त।
कति छ कति छ।
ल ए
मैले त आज त सोलीबाट हालेर कति राम्रो हुन्थ्यो के रे, आज त रोटी नै नबनी र साथीहरू, मैले त आज त रोटी हाल्न छोड्याएको आए त हुन्न का।
ल भर्खर हुन्थ्यो कि
हाल्नु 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 दे, हजुरले कति राम्रो हातले हाल्नुभयो, किन हाल्ने सोलीले हातले भएको रोटी।
त्यही नि हो नि त, कोही भर्खर
यसो गरान्छु यस्तो गरान्छु हो।
हुन्न हुन्न त्यही हातले हाल,
अँ का अँ
त्यही हातले हाल
ढिला गर्ने काम नगर।
अँ
हुन्छ।
ल ल ल ल अँ ल। रुन्छु रुन्छु मै पागल हुन्छु भने जस्तो त हुन्छ है आउँदै त।
ए ल त ए
ओके
चिप्पिएर क्या
यहाँ टाँसियो भने फेरि किन होला नि, यसरी टाँसिने हो दे, अन्त त टाँसिन्थेन।
अँ के ल
हेलो गाइजहरू,
हल्लो गाई छोरी
डोको ल्याएर यहाँ रोटी हाल्न आइज।
ओ केटी हो अस्मी, यो हाल त रोटी डोका, यो रोटी डोका हाल त।
कता उता लैजानु पर्छ सुस्मिता, उता फर्कानु पर्छ हजुर, यतैतिर हो त्यो कुना
ल ल ल ल ल ल बजै ल।
ल त ल ल ल जता भए पनि लैजाऊ।
अँ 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 जता भए पनि लैजाऊ, यहाँ भरियो का। ल ल ल बजै लैजानुहोस् त।
त्यो रोटी त बाहुनी बोक्छु है, बाहुनी
बाहिरको मैले त नाङ्लोमा राखिदियो भनेको।
अँ हुन्छ हुन्छ हुन्छ।
अँ ल ल
त्यही त बोलेन, बाहुनी फसिने भयो क्या। बाहुनी फसिने भएर मिलेन भर्का।
त
मगानी फसिने भएर मिलेन।
कहाँ
रुचि
बाहिरका
अघि त्यहाँ मगर्नेलाई नि मिलेको छैन जात्रै।
बाला खोइ मसिना बाला छन् नै त।
अँ
बाहिर हाल्ने,
अलि मोटो मोटो गरेर होइन नि,
बाहिर त यसो हालेको नै।
उतातिर त जति मोटो हाल्छु भने नि भएको छैन क्या दे, आगो नभएर।
आगो नभएर किन र
बरु यहाँभित्र गराउनु पर्छ।
मसिना सिङ्गा जस्ता हो।
कता लग्यो केटीहरूले फेरि भन्छु उहाँ
त्यो सिन्का त रोटी तल पाउँछन्।
साँच्छन् खरै।
छाप्छन् उहाँ, राम्रो राम्रो लैजालान् के माथि त माइत त। एक डोको रोटी ल लैजानुहोस्। ल के छ बाहिरको खबर साथीहरू?
यता त चन्द्रमा
हजुरको रोटी हाल्नु हो त्यो हजुरको हो?
मेरो छोरीले दुलैलाई चाँदीको चन्द्रमा गराइदिएको रे।
साँच्चै यो चाहिन्छ र?
चाहिन्छ क्या अब सुन किन भने महँगो
दुलै त यता हाँस्दै बस्दै त्यस्तो चन्द्रमा लाउने भनेर।
चन्द्रमा लाउन पाएर खुसी भएर।
भर्खर फेरि यतातिर सीता दे, काइली दे, अस्मी, यता त उही पुरानै सदस्यहरू हुनुहुन्छ। ए राम्रा भएछ नै रोटी त।
भात भयो।
है
पता नलाउँदा हुन्छ कि पत्ता लगाएपछि हुन्छ।
सेलाइहाल्छ होइन, दुईटा हाल्दा सेलाउँछ भाइ यो त ल।
के अरे?
राम्रो है राम्रो, म नराम्रो आयो भने त म त रिसाउँछु गरे।
हो र, त्यही राम्रो त मैले देखेको छैन त।
भिडियो राम्रो त आएन, मान्छे राम्रो। भिडियो नराम्रो आयो भने त गाली खाइन्छ क्या पछि।
अनि
कति अरे आमाको बनाइदिनु भनेको होइन, भाउजूले खाएको त के बनाइदिने है? हो र, ल खतरा बनाइदिन्छु ल, यताको बनाइदिन्छु।
लाल लाउछु।
त्यही भएर। ए ल कहाँ आउनुहुन्छ र? ए हो, ल ल ल, मैले यता छोडिदिन आएको। के हो यो यस्तो? लाज माने अरे।
किन लाज मान्नु त? हजुरसित लाज मान्यो होला नि।
हो त्यही हो सर, उहाँ छोरा मान्छेले पनि त नहेर्ने भए त के
छोरा मान्छेले पनि नखोज्नु भने।
अँ
ल हेर त त्यस्तै भए।
के हो नराख्नु, अलि राख्नु त यहीँ राख्नु। त्यस्तै बनाउनु बाहिर मागेपछि हुन्छ।
यता मोलेको मोला हिजोको फेरि। आन्द्रा होइन? अब यहाँ निस्किन्छ केटा। यहाँ हालिदिनु सकेन भने उता त्यहीँदिएको क्या हाकिमलाई
सरर यसरी जानु पर्यो पानी।
कन्टेन्ट हो क्या?
कन्टेन्ट।
यहाँ कन्टेन्ट क्रिएटरको कमी नै छैन त।
ल साथीहरू चाहिँ आज
उता उता गराउनु
मलाई नदेखाऊ, अरूलाई यता देखाऊ के।
मेजर कन्टेन्ट हेर्नुहोस् आज। ल उहाँ चाहिँ हाम्रो आन्द्रा दुने एक्सपर्ट जीवन बहादुर बस्नेत।
आन्ध्रा एक्सपर्ट जीवन बस्नेत।
त्यहाँ त मलाई सबले चिने नि, तपाईँहरू देखिनुहोस् क्या।
ए म चाहिँ स्वयं पशु प्राविधिक यहाँ पोस्टमार्टम पछिको कार्य यहाँ हुँदैछ।
स्वयं पशु प्राविधिक। यहाँ आन्द्राभित्र के छ भन्नु
यो बेहुलाको छोरो,
भोलि बाबुको बिहा हेर्ने भने यही हो।
बाउको बिहा हेर्ने केटो यो। यसरी यहाँ बोका कटिङ हुँदैछ होइन। ल तिम्रो इन्ट्रोडक्सन देऊ त, इङ्ग्लिसमा इन्ट्रोडक्सन देऊ न, यता आएर।
अब उहाँ आन्द्रा उहाँ
ओहो बर्बाद होला नि यो त। आन्द्रा आन्द्रा यी स्पेसल बोकाको आन्द्रा, त्यो एउटा बोकाको अर्को बोकाको त्यहाँ धुने कार्यक्रम भइरहेछ। यसलाई देखाएन क्या मैले, मासु मात्रै देखाएको क्या, घोप्टो पनि खानु क्या त्यो। ल हाम्रो अध्यक्षज्यू पनि अब यहाँबाट बिदाबारी हुँदै हुनुहुन्छ। ल शुभयात्रा, अब भोलि भेट्नेछौँ हामी। टाइमिङ यहाँबाट 9 बजे। ल हिँड्दाखेरि 10 बज्छ। घोडा
यही छ त्यत्रो घोडा सेतो।
बुलेट छ त, बुलेट दुलाको।
लक्ष्मण कहाँ छ क्या घोडा? उसले चाहिँ सर हजुर ठिक छ होइन? तपाईँ अलि वर बस्नु त।
होइन, उहाँ सिक्दै सिक्दै मात्रै हुनुहुन्छ अरे क्या। पहिलो स्टेप हेरेर सिक्दै हुनुहुन्छ उहाँले, अब अर्को खसी काट्दाखेरि अनि बल्ल गरेर सिक्ने रे।
एक्सपर्ट त्यसपछि होइन त।
ल रहेछ।
भएको अफ गरिदिनु न।
हो कहाँबाट नि अफ गर्ने?
माथि माथि होइन, यता यहाँ दबाइराख्नु।
खोक्रो स्टार्ट भन्नु न त्यो भएर नि
स्टार्ट भइसक्यो। ल
हो।
ल हल्का व्याख्या गरेर गराउनु त।
यहाँबाट पानी हाल्ने,
भोइस ओभर हो क्या सबै।
थोरै बढाइदिउँ र पानी।
थोरै बढाइदिनु त।
पछि भोइसओभर हो? ए पछि भोइसओभर गर्ने हो?
हँ होइन होइन, यो त ओरिजिनल हो।
ए
यस्तै हो सोल्टीहरू।
यहाँ देखाउनु है, यो यहाँ एकदम फोहोर छ।
के छ तपाईँ भाग्ने अब भागेर कहाँ
अब यहाँबाट सरर जाने यहाँ
बगेर जान्छ पानी, यसरी हाल्नुपर्छ। इनलेट यहाँबाट छ, आउटलेट यहाँ छ।
भागिहाल्ने खालको
यहाँ होइन,
ए यसरी खेल्छ है।
होइन के भने काममा जिम्मेवारी नपाएपछि यसो थोरै
ल निस्क्यो यहाँबाट। त्यो पनि त देखाउनु पर्ने।
गेडा देखिदिनु, गेडा
ए
आउनुपर्ने लाइन कुरो त हुन्छ नि त।
गुको गेडा के
यसमा अन्यथा नमान्नु न दाजुभाइहरूले।
ए
यसरी जान्छ रहेछ होइन।
म सधैँ हिजो म भोलि बिहानसम्म यहीँ बस्ने यहीँ बस्ने त्यो किन टेन्सन
ल मैले यो जम्मै गरिदिएँ होइन आन्द्रा पुरै एकैचोटिमा।
यताबाट पुरा गएको हुन्छ।
के हो
यो त खस्यो पानी यार।
ए
पुरै यता यता कम भयो भने अठाइदियो नि पानी।
खतरा भइसक्नु क्या यार।
अनि
एकछिन सातै ठुलो खोल्दै मा तल, सातै ठुलो खोल्दै
त्यहाँ समाएर बस्नुपर्ने भयो।
साथीभाइहरू
अब यस्तै हुन्छ होला हाम्रो नि होइन। यता र यता यता
ए ल ल होइन, केही भन्न लाग्नुभयो भनेर यसरी खेल्छ
हेर्नु त यहाँ
कस्तो हेर्नु कति छिटो चल्छ हाम्रो।
हाम्रो यतिकै स्पिडमा चल्छ होला त?
कहाँ चल्ने, यस्तो भए त मरिहाल्यो नि त दुहेर।
किन चल्ने
किन होला नि फेरि स्पिडमा चल्छ भन्छन् त बुढाले।
चल्दैन
यति स्पिड चल्दा त यति जानु पर्यो क्या तलबाट।
यसो आन्द्रा चल्दैन, मुटु चल्यो भने टेन्सन हुने क्या अन्त नि।
यहाँ देखाउनु ल, अब कहाँबाट जाने ठाउँ यहाँ त हो।
ए
त्यो मलाई बनाएको यार माया त्यो पनि यार यति बिउ बढ्यो यार
भगवान्ले है
ठुलो रहेछ त्यहाँ
गजबको यत्रो एक मुठी जाने भएन नि त यत्रोबाट
होइन।
हो नि
भगवान्ले त यसो यसो बनाइ बनाइकन
ल
ल यसलाई बनाएको त पहिला यहाँ। ओइ पुरै फोहोर बनाएको छ नि तैँले त्यो मैले त।
ठुलो खगे पानी खोलिदिनु अब।
के हो यस्तो
तपाईँले अनि बर्बाद गरेको
आफैले बनाउने फोहोर भयो भरिको अनि
कुन त्यो त होइन नि यताको
अरूलाई दोष लाउने मान्छे
दोषारोपण गर्नमा एक नम्बर मान्छे
त्यो त
आन्द्राको फोहोर हो त।
मानेको छु है मैले।
जीवन बहादुर बस्नेत।
उहाँ त्यत्तिकै यस्तो हुनुभएको होइन,
यसलाई के गर्ने भनेको त रसी सरलाई थाहा क्या,
हजुर
उहाँ मान्छे कडा हो,
त्यसको बारेमा त रसी सरलाई एकदम
यसको किन
मैले बहुत कडा मानेको छु है।
ज्ञान छ क्या तपाईँले कसरी बनाउनु भनेको
त्यस्तो नभन्नु न सर यार। मलाई त म त आज सिक्दै।
ल यसलाई उल्टाउनु त तपाईँले,
खै ल्याउ त
सिक्न परेन भन्ने काम
काठ ल्याउँदो रहेछन्।
त्यो ल्याउनु त फेरि यो कसले फालिदिएको
ल
नगर के उता गर।
होइन, मैले मुख देखाएन के, काम त देखाउन पाइयो के रे।
जीवन दाइ यो पारा अलिक ठिक भएन है,
ओहो टाउका पनि टोक्यो यार पिल्साले यार।
किन
कमसेकम फोन हान्न पर्थ्यो यार।
फोन त मैले यसलाई भनेको ग्यारेजमा बिजी छन् भनेको यसले।
बिजी त बिजी थिएँ भर्खरसम्म। तपाईँले कति बिलोको हालिदिएको?
मैले चार क्या,
यो पैसा उठाएर हालिदिनु भन्दै थियो कि किरण दाइले यार।
चार बिलोको हालिदिइसकेँ मैले।
मैले एक बिलो हाल्ने हो।
अरू चाहिँ अब मैले माथि हालिदिनु भनेको थिएँ, अनि फेरि सारलाई हालिदिनु भन्नुभयो।
होइन
ओइ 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 ओइ
ल यसरी फर्काएको चट्ट बनाऊ।
ए
तिम्रो आन्द्रा निकालेर फर्काउने र यस्तो बनाउने हो र।
सर त एक्सपर्ट भइसक्नुभयो यार, मलाई पनि सिकाउनु न यार कसरी हो।
अहिलेको अहिले होइन र।
यो भिडियो सिडियो नबनाऊ त धेरै यार, यो एकदम अलि
चिटाउनका मान्छेले नि हेर्ने भएका होइन र।
अनि
आन्द्रा बनाउन।
आन्द्रा बनाउन
ल
अनि चितवन होइन विदेशबाट फोन आउने।
ल तिमीले गराउँदै एउटा यो देखाउँदै यहाँ भ्युवर्सहरूलाई अलि राम्रो तरिकाले के यसरी यसरी भनेर सिकाउने, यहाँ सिक्न
के
होइन यिनीहरूले त बनाएको हेरिराखेको।
चाहने हो।
अब त्यहाँ काटेको इन्टरभ्यू ल्याउनु
त्यसो भए
त्यो नयाँ मान्छेले बनाएको हो कि
उताभित्र,
हो।
हेर्ने एकदम।
यहाँ माइक छैन राम्रो आउनु पर्ला।
ए
यस्तै यस्तै किन कि अब कन्टेन्ट बनाउनु मात्रै भन्दा हुन्छ।
हेलो भन्दै बाबु, हेलो भन, हेलो भन्न,
चटनी हुन्छ
हेलो।
होइन, यो धेरै हुन्छ, थोर थोर म लिन्छु,
मैले खान्छु कै।
पर्दैन पर्दैन के भन्ने दारी बनाउने
ल सागरले दारी जुङ्गा त त्यहीँ रहेछ, दारी सारी काटेर ओ हो भोलि त दुला जस्तो त सागर पो देखा त यार।
ड्युटी हुन्छ।
मैले बेसन
अब काम नगरेर के को
कन्टेन्ट बनाइदिनु हो रे यसो म यो मासु काटेको खिच्ने रे क्या यहाँ।
अनुहार देखाइदिनु क्या, काट्ने मान्छेको अनुहार देखाइदिनु पर्छ क्या।
ल हाम्रो यहाँको एउटा दुईवटा भुँडे साहुहरू यहाँ छन्, दुईजना चट्ट बसेका छन्।
देखिरहेको त्यहाँ।
एउटा ठेकेदार साहब, एउटा गाडीको मालिक, एउटा साहुको पसल,
एउटा ब्याङ्कको साहु,
सबै महाशयहरू बसेर यहाँ गर्नुभएको।
एउटा ब्याङ्कको साहु,
ब्याङ्कको साहु बसेर गर्नुभएको।
ए ब्याङ्कको साहुलाई भन्नु,
ब्याङ्कको साहु मुखको मात्रै साहु हो फेरि।
त्यसो नभन्नु न भिडियोमा।
त्यसो भन्नु हुँदैन।
होइन, यहाँ मुखको मात्रै साहु भन्न पर्यो नि त नि, कस्तो कुरा भर्खर यो पुरेती मान्छे छोरा भन्नु पर्यो होइन सर दाइ?
कसरी?
जे भन्ने भनाइ।
ए घुसमेलीको गाडी छ।
कुन त बढालिदिन पाउँथ्यो कि यस्तो सबै। अरे साथीहरू, रोटी त यति त्यति हालिएन, यति रोटी। योसित मैले 7 ढोका हालेँ नि फुपू, योसित मैले 7 ढोका रोटी हालेँ। मैले हालेका रोटी यो प्रकारका छन्, यसमा गुदी छैनन्। अनि मकैको रोटी फेरि यस्तै हुन्छ का होइन फुपू?
यस्तो हुन्छ क्या राम्रो।
उसको जस्तो डोला डोला हुन्नन्। यो चाहिँ माउलीलाई बान्ने रोटी हो साथीहरू, त्यसले गर्दा पनि ठुल्ठुला फाँक यत्र बराबर हालेछौँ। फाइनली रोटी हालेर सक्यो। बाहिर दिदीहरूले चाहिँ गर्दै हुनुहुन्छ उफराई,
प्राउन्स
प्राउनहरू माछाहरू फ्राई गर्दै हुनुहुन्छ।
होइन सेलाहरू।
खै जानुभयो कता कुचुक्कै जानुभयो।
हेर्नु साथीहरू, यस्तो कुट्छ अब तातो झिङ्गा तातो लगाउँदै होइन तातो लगाएको यो तातो लगाएको
यो फ्राई गर्नु लागेको
भनेको होइन।
छोरा मान्छेले खाने हो क्या यो? डर लाग्न भनेर यत्तिकै छोडेर हिँड्नु खाने, हेर्दै आउने नभनेर खाइदिन्छन् भनेर होला क्या रे। यो राजखान्जीहरू यहाँकुलाहरू होला सायद। ल झिन्नुवा हेर्नु साथीहरू, फटाफट फटाफट दुईजनाले यहाँ फ्राई गर्दै हुनुहुन्छ।
ल त यहाँ राख त।
यतातिर प्लास्टिकमा राख्ने हो झिनुवा, फेरि ओसिन्छ होइन फुपू?
ओसिन्छ नि यो त। अनि यहाँ भुइँमा खोज्छ खालि सब्जी होइन र मैले राखेको क्या त्यहाँ भुइँमा।
अँ
यहाँ नानी भुइँमा सब्जी गर्ने बेला परे यस्तो गरेर हुन्न है।
हतार भइरह्यो के
कसले चक्कु कुट्न नि यहाँ।
सजुल त यस्तो पो खोज्या रहेछ नि धेरै माया पनि।
काम गरिल पाकेर कहाँ दाइ दिनभरि होइन र?
चाकु ल्याउन चाकु।
काम गरी लपाकेको बिहानदेखि एकछिन दुईछिन भानी हुन्छ पनि बिहानदेखि त।
अन्त खाना त्यही भएर सजिलो खान खोजेको नि।
त्यही भएर सजिलो ठाउँ सुत्ने किरानी त्यहीँ रहेछ सुत्नलाई।
नटार्नु मामा यिनी यिनी कस्तो दुख्यो पिठोमा
परेका
बिग्रिएका बिग्रिया कि रोटी हामीले खाने हो? राम्रा रोटी माइती माउलीलाई होला करे होइन दाइ?
मेरो भाग कति धेरै छ,
खानु त हो करे।
दिनभरि नखाएको
अनि लक्ष्मीले यहाँ अचार बाँड्दैछिन्।
खै र थाल यो रोटी मैले हालेको।
सुमित्राले हालेको रोटी देखाउ त।
थाप्नु के?
सुस्मिता, सुमित्राले हालेको रोटी देखायो।
ओ जम्याको रोटी हालेको।
जमरोटी हो यसको नाम, जमरोटी।
हजुर। ल
कति राम्रो
तितो रहेछ।
कसले पनि आएको यति राम्रो टपरी भन्छु का जय हाले आएर पनि यति राम्रो बुनिसकेको।
ज्वाइँहरूले एकचोटि माथि जानुहोस् त, मासु
अनि
ओहो, हामीले त्यहाँ आलु छोडाउँदै बस्दै गऱ्यौँ, अचारको तयारी गऱ्यौँ, माथि त्यति राम्रो कार्यक्रम चलेको छ, त्यो त म त खिच्नै पाइनँ।
अनि कति राम्रो अनि
बा ज्वाइँ टोली हुनुहुन्छ उहाँहरू।
जस्तो भयो टोक्ने भने बाचा भयो।
देखाउनुहोस् त टपरी कस्तो कुट्नुभयो ज्वाइँ टोलीले।
ए
ओहो, अनि सिपात त भएकै रहेछ होइन ल।
कामहरूको नाम मेरो मात्रै।
अनि ठिक छ ठिक छ। लौ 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 लौ, कति कुट्न पर्ने हो? मस्तै हो।
एक बोरा भन्ने छ।
एक बोरा। ए लौ लौ लौ,